र संसारमा हेर्ने हो भने स्टिल म्यानुफ्याक्चरिङ प्लान्ट भनेको र प्रोसेसिङ प्लान्ट, जुन प्रशोधन गर्ने ठाउँ हो, प्लान्ट हो, त्यो भनेको सबैभन्दा बढी ऊर्जा खपत गर्ने, उद्योगहरूमा सबैभन्दा बढी केले ऊर्जा खपत गर्छ, बिजुली खपत गर्छ भन्दाखेरि steel manufacturing plant, copper, aluminium यिनीहरूले बढी खपत गर्छ। भनेपछि हामीसँग नवलपरासीमा 100 वर्षको लागि पुग्ने स्टिलको कच्चा पदार्थ हामीसँग छ। र त्यसपछि हाम्रो पूर्वदेखि पश्चिमसम्म महाभारत रेन्जको सबभन्दा तल्लो बेल्ट, चुरेभन्दा पछाडि तल्लो बेल्टमा एउटा रेन्जै चुनढुङ्गाको छ, लाइम स्टोनको छ। जस्तो उदयपुर सिमेन्ट कारखाना हेटौँडामा छ, त्यसपछि दाङमा छ, अर्घाखाँचीमा छ, दाङमा छ, सबै त्यो होल एउटा रेन्ज नै लाइम स्टोन छ। अब त्यो लाइम स्टोन भनेको सिमेन्टको लागि 80% 85% कच्चा पदार्थ हो। त्यसपछि चाहिने आइरन ओर पनि हामीसँगै छ, जिप्सम पनि हामीसँगै छ, रातो माटो पनि हामीसँगै छ, म्याग्नेसियम पनि। अब 98% र मेटेरियल हामीसँग आफैसँग छ। र बिजुली खपत गर्ने क्षेत्र पनि त्यही नै हो। अहिले हामीले मास स्केलमा यदि इन्डस्ट्री इस्टाब्लिस गऱ्यौँ र सिमेन्ट उत्पादन गऱ्यौँ भने लगभग 30%देखि एक तिहाई मूल्य चाहिँ हामीले घटाउन सक्छौँ सिमेन्टको।